बलात्कार प्रयासको अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई पुर्पक्षका लागि थुनामा राख्न अदालतले आदेश गरेको छ। जाहेरी प्रमाण र बयानलाई विश्लेषण गर्दा अहिले नै धरौटी वा साधारण तारिखमा छाड्न नमिल्ने भन्दै उनलाई अदालतले थुनामै बसेर मुद्दाको प्रतिरक्षा गर्न भनेको छ। अब मुद्दा किनारा नलागेसम्म महरा कारागारमै बस्नुपर्ने भएको छ।
काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासमा एक दिनको बयान र दुई दिनको बहसपछि महरालाई दिल्ली बजार कारागारमा पठाउने आदेश भएको हो। आइतबार सरकारी वकिलको तर्फबाट सहन्यायाधिवक्ता सहित चारजनाले महरालाई थुनामै राखेर मुद्दा अगाडि बढाउन मागसहित बहस गरे। आइतबार नै महरा पक्षका वकिलले मुद्दाको अभियोजन नै नमिलेको भन्दै बहस सुरु गरेका थिए। सोमबार पनि महराकै थप चारजना कानुन व्यवसायीले बहस त गरे। बहस सकिएसँगै आएको आदेशले भने महरालाई कारागार पठायो।
सभामुख जस्तो गरिमामय पदमा आसीन प्रतिवादी कृष्णबहादुर महराले आफ्नै कार्यालयमा कार्यरत पीडितलाई जबरजस्ती करणीको जस्तो उद्योग जस्तो गम्भीर प्रकृतिको कसुर गरेको भनी निज उप लगाइएको अभियोग, उक्त अभियोग प्रमाणित भएको अवस्थामा कानुन बमोजिम निज प्रतिवादीलाई हुन सक्ने सजायको मात्रा तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 मा भएको कानुनी व्यवस्था समेतको आधारमा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निज प्रतिवादीलाई प्रस्तुत मुद्दा पूर्वपक्षको लागि थुनामा राख्न उक्त संहिताको दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई कारागार कार्यालय दिल्ली बजारमा पठाइदिनु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम यो आदेश गरिदिए।
संसद सचिवालयकी कर्मचारीमाथि जबरजस्ती करणी गर्न खोजेको आरोपमा 19 गते पक्राउ परेका महरालाई पटक पटक गरी अदालतले 25 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। प्रहरीले बुझाएका प्रमाणका आधारमा गत बिहिबार जबरजस्ती करणी प्रयासको अभियोगमा सरकारी वकिलले मुद्दा दायर गरेका थिए। पीडित भनिएकी महिलाको कोठामा भेटिएको मदिरा, गिलास, चस्माको सिसा र डन्डी, घटना लगत्तै प्रहरीले घटनास्थलमा लिएको दृश्य र महराकै सुरक्षाकर्मीको बयानलाई मुख्य प्रमाणका रूपमा पेश गरिएको छ। तर महराले महिलाको कोठाभित्रै प्रवेश नगरेको बयान दिएका थिए। अदालतको आदेशपछि महरालाई दिल्ली बजार कारागार पठाइएको छ।
पीडितले दिएको जाहेरी दरखास्त, घटनास्थल प्रकृति मुचुल्का, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन तथा अनुसन्धानको क्रममा कागज गर्ने व्यक्तिहरूको घटना विवरण कागज, अनुसन्धान अधिकारीको प्रतिवेदन व्यवहार तथा पीडितले प्रनाउ दुर्गाराज रेग्मी समेतको प्रहरी टोली समक्ष र आफ्नो कुरा .कमका प्रधान सम्पादक समक्ष वारदातका सम्बन्धमा बताएको विवरण खिचिएको भिडियोमा उल्लेख गरेको व्यवहार समेतका तत्काल प्राप्त प्रमाणहरूको आधारमा यी प्रतिवादीले आरोपित कसुर नगरेको भनी अहिले नै निष्कर्षमा पुग्न मिल्ने देखिएन।
अब महरासँग जिल्ला अदालतको आदेश चित्त नबुझे उच्च र सर्वोच्च अदालत जाने विकल्प त छ, तर यही आदेश सदर भए मुद्दाको टुङ्गो नलागेसम्म कारागारमै बस्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ।
जुनसुकै आरोपमा पक्राउ पर्ने व्यक्तिलाई प्रहरीले अदालतको अनुमति लिएर हिरासतमा राख्न सक्छ, तर पैसा र पहुँचवाला आरोपीहरूले भने हिरासत छल्न बिरामी भएको कागज बनाएर अस्पतालको सुविधा सम्पन्न कोठामा बस्दै आएका छन्।
बलात्कार प्रयासको आरोपपछि पूर्व सभामुख कृष्णबहादुर महरा असोज 19 गते सरकारी निवासबाटै पक्राउ परे। प्रहरीले उनीमाथि अनुसन्धान गर्न 20 दिन लगायो। सरकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदनका आधारमा कार्तिक 14 गते मुद्दा दायर गर्यो। तर महरा थुन्चेक बहस सकिएर काठमाडौँ जिल्ला अदालतले सोमबार कारागार पठाउने आदेश दिनुअघि 5 दिन मात्र प्रहरीको हिरासतमा बसे। 24 दिन उनले अस्पतालको सुविधा सम्पन्न कोठामै बिताए। अस्पतालले बिरामी भएको कागज बनाइदियो अनि अदालतले पनि त्यही कागजातलाई आधार मानेर अस्पतालमा बस्न अनुमति दियो। जबकि केही दिन यता अस्पतालमा 6 घण्टासम्मको हाउभाउ हेर्दा उनी अस्पतालमा चिकित्सकको निगरानीमा राख्नुपर्ने बिरामी जस्ता देखिँदैनथे र उनलाई कुन रोग लागेको हो भनेर सार्वजनिक पनि गरिएको छैन। महरा मात्र होइन, महँगा अस्पतालको रकम तिर्न सक्ने र शक्तिमा पहुँच हुनेलाई बिरामी नै नहुँदा पनि बिरामीको कागज बनाइदिनु व्यावसायिक आचार संहिताभित्र नपर्ने स्वयं चिकित्सक बताउँछन्।
धेरैजसो अब भिआइपीहरूलाई त अब भएपछि हस्पिटल राखिदिनु पऱ्यो भन्छ। अब प्राइभेट हस्पिटलले पनि अब नो भन्ने कुरा भएन, किनभने राज्य संरचनाबाट स्वीकृति लिएर चल्ने हो, चाहे सरकारी होस् चाहे प्राइभेट हस्पिटल होस्, सबै स्वीकृति लिएरै चल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब उसलाई नराख्दाखेरि त्यसले त्यसको भोलि बिहान केही असर पर्न सक्छ भन्ने किसिमले गर्दाखेरि अनि उसले सहज तरिकाले राखिदिन्छ। त्यो उपचार सिम्पल उपचार भयो भने हस्पिटलले भर्ना गर्ने भनेर बनाउने त्यो चलिरहेछ त्यो।
यसअघि गृहमन्त्रीका भाइ प्रहरीले पक्राउ गरे पनि अस्पतालमै बसेका थिए भने नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीपजङ पाण्डेले कारागारमा बिताउनु पर्ने समय अस्पतालमै कटाएका थिए। जबकि छिमेकी मुलुक भारतमा पूर्व गृहमन्त्री पी चिदम्बरमले स्वास्थ्यमा गडबडी भएको कारण देखाएर अस्पताल बस्न खोज्दा अस्पतालले भर्ना गर्न अस्वीकार गरेको थियो। हामी कहाँ भने चिकित्सकले आचार संहिता विपरीत कागजात बनाइदिँदा अदालतले पनि अभियुक्त वास्तविक बिरामी हो कि होइन भन्नेतर्फ पनि चासो दिएको पाइँदैन।
शक्ति, पैसा र पहुँचको भरमा जुन हिरासतमा राख्ने काम भइरहेछ, यो अत्यधिक रूपले कानुनको दुरुपयोग हो र राज्य प्रशासनमाथिको दुरुपयोग हो। यो रोकिनुपर्छ। यो रोक्नलाई ती सिफारिस गर्ने चिकित्सकमाथि छानबिन हुनु पर्यो र के छ भने यो अदालतले चाहिँ यो तत्काल यो मान्छे कहाँ छ, कहाँ बसिरहेछ भनेर हेर्नु पर्यो। प्रहरी प्रशासनलाई दबाब दिएर जुन खाले कामहरू भइरहेछ अहिले, त्यो रोकिनु पर्यो।
बिरामी भए जो कोहीले उपचार गर्न पाउनुपर्ने भन्नेमा विवाद छैन, तर बिरामी नै नहुँदा पनि पैसा र पहुँचका बलमा अस्पताल बस्ने प्रवृत्तिले हिरासत र कारागार गरिबका लागि मात्र हुन् त भन्ने प्रश्न उठ्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।